अहिलेको सन्दर्भलाई हेर्ने हो भने चाहिँ लट्स अफ यङ्स्टर्सहरू होइन, हामी जस्तै यङ्स्टर्सहरू चाहिँ अहिले अब विभिन्न समस्याहरू छन्। अब यो जियोग्राफिकली पनि हुनसक्छ, पोलिटिकली पनि हुनसक्छ, सोसियली पनि हुनसक्छ। त्योभन्दा अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि रिलेसनसिपका कुराहरू। रिलेसनसिपमा बस्छन्, ब्रेकअप भयो होइन, 2-3 महिनाको रिलेसनसिप चल्छ, ब्रेकअप भयो, अथवा लामो लङ टर्म रिलेसनसिप चल्छ, ब्रेकअप हुन्छ। अनि त्यसले पनि धेरै साइड इफेक्ट चाहिँ देखाएको छ मेन्टल हेल्थ इस्युजमा। त्यो ब्रेकअपबाट कसरी आफूले आफूलाई ह्यान्डल गर्ने गर्छ, के छ तपाईँको टिप्स?
हामीले अफेयरमा बस्दा नि त्यो कुरालाई एक्सेप्ट गर्ने कि मलाई जुनसुकै बेलामा गाह्रो हुनसक्छ, र ब्रेकअपको बेलामा नै सजिलै एक्सेप्ट गर्नु ट्राई गर्ने। एक्सेप्टेन्स सबभन्दा राम्रो कुरा हो ब्रेकअपको लागि।
जतिखेर पनि छुट्न सक्छ भनेर।
त्यो त रेडी छ नि जतिखेर।
अनि त्यो त अनि फेरि त्यो माइन्डले मान्दैन नि त,
माइन्डले नमाने नि अब यस्तो हुन्छ, भावनाले मान्दैन, मुख्य चाहिँ फिलिङ्सले मान्दैन, त्यो उसको लागि बुद्धि लगाउनुपर्छ।
भावनाले मान्दैन। जस्तै
भावना र बुद्धि फरक पाटा हुन्। बुद्धि भनेको चाहिँ समस्या समाधान गर्न सक्ने क्षमता, सही सही तरिकाले सल्टाउन सक्ने क्षमता भने त्यसलाई बुद्धि भन्छ भने, भावना भनेको चाहिँ के हो भने, भावना चाहिँ कुनै पनि विषयवस्तुको स्ट्यारअप भन्छ क्या, त्यसको हलचल हो। त्यस कारण हामीले आउने हलचल चाहिँ बुद्धिले डिल गर्ने कि मलाई यो घटना परिघटना या दुर्घटना त धेरै आउन सक्छ। त्यो फेरि के हुन्छ भने मस्तिष्क राम्रोसँग विकसित नभइसकेको, राम्रोसँग भोग्न नभएको, घटना परिघटनालाई डायलेक्टिकल तरिकाले नबुझेको, होलिस्टिक रूपमा हेर्न नजानेको र त्यो बाल मस्तिष्क बच्चा मानौँ न 20, 18, 17, 24हरू त बाल मस्तिष्कै हो, राम्रोसँग 25 वर्षमा त 25 जे भयो नि यो लोपहरू त राम्रोसँग विकसित भइसकेको हुँदैन, मस्तिष्कका हरेक फङ्सनहरू राम्रोसँग विकसित नभइसकेको छ, त्यसले गर्ने डिसिसनहरू, त्यसले गर्ने हरेक आरोह अवरोह, विशेषतः उसले ऊ खुसी हुने आधारहरू चाहिँ प्रब्लमेटिक छ है भनेर उसले बुझ्या हुँदैन र त्यो ब्रेकअपलाई चाहिँ उसले सिरियसली लिएको हुन्छ।
24सम्म नै बाल मस्तिष्क आउँछ। ए हो।
त्यस कारण हामी अफेयरमा बस्दा पनि क्वेसन मार्क गरेर बस्नुपर्छ र ब्रेकअप भइसक्यो भने इन्जोय गर्न ट्राई गर्नुपर्छ, होइन भने त्यसैले हामीलाई हान्छ। विशेष गरी इमोसनमा डिस्टर्ब हुने, विशेष गरेर बोर्डर लाइन पर्सनालिटी भन्छ क्या। बोर्डर लाइन पर्सनालिटी भनेको चाहिँ हरेक भावनाहरू नमिठो हुनको लागि रेडी भएका व्यक्तित्व, त्यो पर्सनालिटी हुनेलाई त यसले त झन् यसरी तडपाउँछ कि बाँच्नै सक्दिनँ, अब जिन्दगी अगाडि बढाउनै सक्दिनँ भनेर बनाइदिन्छ।
अब त्यो क्वेसन मार्क गरेर रिलेसनसिपलाई अगाडि बढाइयो भने चाहिँ कतिपयले के ट्यागलाइन भिडाइन्छन् भने you are not serious in this relationship, अथवा तैँले मलाई ट्रस्ट गर्दैनस् भन्ने आफूमा पनि त्यो फिलिङ हुन्छ होला। अनि अर्को आफ्नो पार्टनरलाई पनि त्यो सेयर गर्यो भने उसले पनि त्यही भन्ने कुराहरू हुन सक्ला नि त। फेरि त्यसले पनि त फेरि रिलेसनसिपलाई
होइन, बाटो मान्छेले सेयर गर्दैन, किन सेयर गर्नु? सेयर गरेर आफूले बुझ्ने, यो
मेन्टली वाइज हुनु पऱ्यो आफू। ओके।
मेरो जिन्दगी मैले चलाउने उसले होइन, मलाई आनन्द खुसी माया सम्मान चाहिन्छ उसले दिन्छ र मलाई एउटा साइडमा राखेर चाहिँ बहस गर्नुपर्छ, किनभने उसँग जीवनभर अगाडि नबढ्न सक्छ। त्यसले त्यो आफ्नो माइन्डले गेम खेल्न सिक्नुपर्छ, नत्र त एकदम दिलसे जान थालेपछि त अनि एउटा फोन नउठाउँदै रुवाबासी हुन्छ, आज भेट्न नआउँदा रुवा, यतिसम्म भएको छ। लभ रियाक्ट नपठाएको कुराले म बाँच्नु हुँदैनसम्म भन्ने एउटा केस आयो क्या।
लभ रियाक्ट
त्यो म्यासेजमा म यो लभको रियाक्ट नपठाएर स्माइल मात्रै पठायो, त्यस कारणले अब म बाँच्न कुनै उद्देश्य छैन भन्नेसम्मको आइदिन्छ। किन भन्दा उसले त्यति बेला सेल्फ म मेरो रियालिटी पत्ता लगाउन सक्दैन क्या, म मेरो रियालिटी पत्ता लगाउन सक्दैन, पहिचान पत्ता लगाउन सक्दैन। सेल्फ आइडेन्टिटी कमजोर हुने बित्तिकै त्यो अफेयरले डिस्टर्ब गर्छ, त्यो रिजेक्सनले डिस्टर्ब गर्छ, त्यो के भन्छ धोकाले डिस्टर्ब गर्छ है। त्यस कारण के बुझ्नुपर्छ, मैले मलाई चिने कि चिनिनँ भनेपछि म के चाहन्छु, म के हुँ, म कति हुँ, म कति होइन, मलाई त्यसको साथ कति चाहिन्छ कति चाहिँदैन, कुन बेला त्यसलाई त्याग्ने कुन बेला छोड्ने, कुन बेला त्यसलाई छोड्न सक्छ कुन बेला सक्दैन, मैले यसलाई के रिलेसनमा कसो बुझ्ने, कतिसम्म डिप जाने, डिप जाँदा पनि कुन प्रकारको डिप जाने, के कुरामा इन्जोय गर्ने के कुरामा नगर्ने, इन्जोय गर्दा पनि के बुझेर इन्जोय गर्ने, यो त उसले जान्नुपर्छ। नजान्ने बित्तिकै एक्लोपनको महसुस हुन्छ, शून्यताको महसुस हुन्छ। यस्तो शून्यताको हुन्छ कि जतिखेर त्यसले मलाई छोड्छ कि भन्ने डर लाग्छ, चेक गर्न मन लाग्छ, चेक गर्न मन लागिसकेपछि ऊ म्यासेज पनि चेक गर्न मन लाग्छ, कहाँ छ टेक्स्ट गर्न मन लाग्छ, भिडियो कल गर्न मलाई देखा दायाँमा को छ कि त कोही छ भनेर चेक गर्न मन लाग्छ। त्यसले गर्दा एङ्गर आउँछ, झगडा पर्छ, मलाई तिमीले के गर्न खोज्या भन्छ उसले होइन मलाई त तिमी कहीँ छौ कि भन्ने शङ्का लागेको।
फेरि चेक गरेपछि केही न केही भेटिन्छ।
भेटेपछि त झन् नर्मल्ली भेटेपछि त त्यसले त झन् आपतकालीन स्थिति सिर्जना गर्छ र इन्टरपर्सनल इफेक्टिभनेस भन्छ कि अन्तर्व्यक्तित्व सम्बन्धमा ह्रास आउँछ, विश्वासमा समस्या आउँछ, डिप्रेस बनाउँछ, त्यो कुराले सेल्फ हार्म गर्न बाध्य बनाउँछ, त्यो नमजा नमिठो फिलिङ कहाँ गएर पोखौँ भन्छ र मल्टिपल रिलेसनतिर जान्छ। होइन, उसले त धोका दिन्छ दिन्छ भनेपछि अब उसो नि अफेयरमा टाँसिन खोज्छ, उसो नि टाँसिन खोज्छ। त्यस कारण यसको सबभन्दा मुख्य सोल्युसन भनेकै मैले म के चाहन्छु, मैले के चाहनुपर्छ, चाहन्छु मात्रै होइन, मैले के चाहनुपर्छ, मलाई के मजा आउँछ मात्रै होइन, त्यो मजा आएको ठिक छ कि छैन, म के खोज्छु होइन, मैले खोज्ने चाहिँ के हो भने म कन्फर्म छु कि छुइनँ,
सेल्फ आइडेन्टिटी। त्यो त सरले भनेको इन्ट्रेस्टिङ कुरा के, म के चाहन्छु भन्दा पनि मैले के चाहनु पर्छ।
चाहनुपर्छ, म ध्यान दिनुपर्छ।
मलाई अहिलेसम्म यो कुरा कसैले भनेको थिएन, तिमीले के खोज्छौ भने तिमी के चाहन्छौ भनेर सोध्ने मात्रै प्रश्न, तर कमन प्रश्न हो यो, के चाहनुपर्छ मैले भन्ने चाहिँ राइट क्वेसन।
म केमा इन्जोय गर्छु होइन, मैले केमा इन्जोय गर्नुपर्छ, त्यो इन्जोय गर्दाखेरि होलिस्टिक फाइदा छ कि छैन, त्यो इन्जोय गर्दाखेरि 360 डिग्रीबाट ठिक छ कि छैन, परिवारलाई पनि ठिक हुनु पऱ्यो, आफूलाई पनि ठिक हुनु पऱ्यो, साथीलाई पनि ठिक, सकेसम्म सबैलाई ठिक हुने प्रकारको सेल्फ बनाउनु पऱ्यो, इच्छा राख्नु पऱ्यो, डिसिजन गर्नु पऱ्यो।
गर्नुपर्छ होइन। सबले चाहनु,
तपाईँलाई मजा आउने डिसिजन ठुलो कुरो होइन, तपाईँलाई मजा आउँदा जे पनि डिसिजन गर्नुपर्छ।
त्यसको इम्प्याक्ट चाहिँ
त्यो मजा आएको मिल्यो कि मिलेन, त्यो डिसिजन सिचुएसनल छ कि छैन, डिसफङ्सनल अथवा मणगणन त्यो त हुन पायो, आफूलाई आनन्द आउँदा जस्तो सुकै निर्णय गर्न पायो, जहाँसम्म जान पायो, जे पनि होइन।
ओके। सेल्फिस डिसिजन त लिन सक्यो,
त्यो सेल्फिस भन्दा नि त्यो होलिस्टिकमा पनि सेल्फिस हुन्छ क्या, होलिस्टिकमा पनि सेल्फिसपन त छ नि, स्वार्थी किन छैन, दुनियाँ छ, तर त्यो स्वार्थपनले चाहिँ लामो हान्ने कि नहान्ने, परिवारलाई सही समय हान्ने कि नहान्ने भनेको त्यो लङ रेन्ज हान्ने कि नहान्ने भनेर मैले के गर्ने भन्ने कुरा पनि परिस्थिति हेरेर गर्ने, नत्र मलाई मजा जहीमा नि मजा आउँछ, त्यो काममा नि मजा आउँछ, त्योमा नि मजा आउँछ, नजाने मात्रै हो।
सेल्फ सेन्टर। ओके।
जुनसुकै निर्णयमा मजा आउँछ, जुनसुकै काममा मजा आउँछ, जुनसुकै फिल्डमा मजा आउँछ, तर त्यो मजा लुट्दाखेरि पछिसम्मको मजा आउँछ कि आउँदैन, पछिसम्म जान्छ।
ओके,
जस्तै भन्छ नि, तिमीलाई जे मनमा जे आनन्द आउँछ त्यो गर, होइन, तिमीलाई आनन्द आएको लामो समयको लागि हो कि होइन, त्यो आनन्द आएको व्यवहार, त्यो आनन्द छनौट गरेको निर्णय, त्यो गरेको कार्य, त्यो डिसिजन, त्यसमा भएको भोगाई र अथवा त्यो इच्छा, त्यो रहर, त्यो चाहना लामो छ, ठिक छ भने त्यसले उसलाई मजा नै लुटाउँछ, आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, व्यवहारिक रूपमा, भावनात्मक रूपमा, कग्निटिभ फ्याक्टरमा, समग्रमा उसलाई आर्ट यस्तो दिल खोलेर उसको जिन्दगी अगाडि बढाउन सहयोग मिल्छ।
लङ टर्म छ कि छैन?
यसको लागि चाहिँ आफूलाई म चाहिँ के को लागि फिट छु अथवा म फिट छुइनँ भने के को लागि फिट हुनुपर्छ, म के को लागि अझै जान्ने हुनुपर्छ, म के को लागि ज्ञानी हुनुपर्छ, म के को लागि मलाई मोडिफाई गर्नुपर्छ, कारण खोज्नुपर्ने, स्ट्राटेजी खोज्नु पर्यो, नत्र त जेमा नि मजा आइरहेछ नि।
ओके। कारण खोज्नु पर्यो, why स्ट्राटेजी खोज्नु।
होइन, मलाई यो कुरामा मन छ, ओके, मलाई पेन्टिङमा मन लाग्छ, म पेन्टिङको स्टुडेन्ट हो, पेन्टिङमा मन लाग्छ, मजा आउँछ, हो, कति खुसी हुन्छु। अनि प्लस अनि त्यसले के के गराउँछ थप, सबै आर्टिस्ट जस्तो बन्न सक्दिनँ भने मैले साइडमा मात्रै राख्ने त्यो सोखलाई अथवा त्यो मेरो पेसालाई, अर्को पेसा पनि रोज्ने हो कि है, अब उसले भनेको नि मानिदिने हो कि त्यसले भनेको, त्यो टाइमिङ, त्यो म्यानेजमेन्ट, त्यो भन्छ क्या यो इम्पोर्टेन्स भन्छ, महत्त्व म्यानेजमेन्ट चाहिँ महत्त्वपूर्ण कुरा,
महत्त्वपूर्ण कुरालाई महत्त्वलाई म्यानेजमेन्ट गर्नु।
म्यानेज गर्नु, महत्त्व व्यवस्थापन।
वास्तविक।